साथीहरू, आज चाहिँ मैले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको विषयमा एउटा भिडियो बनाएँ। म उहाँबाट थोरै रूपमा भए पनि कन्भिन्स भएँ। उहाँको भिजन चाहिँ मलाई मन पर्यो। उहाँले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र सडक, विशेष गरी देश उन्नतका लागि चाहिने विषयवस्तु उहाँले चाहिँ यसरी उतार्नु भएको छ। उहाँको चुनावी नारा पनि यही रहेको छ, शिक्षामा आमूल परिवर्तन, विशेष गरी निर्माण र आविष्कारमा शिक्षालाई ढाल्ने। थ्योरी चाहिँ 3 दिन मात्र पढाउने, त्यसपछि बाँकी दिन प्र्याक्टिकल्ली प्रयोग गरिने। जस्तो विदेशमा हुन्छ नि, 5 क्लास पुरा भइसकेपछि टेक्निकल्ली अथवा पोलिटेक्निक स्कुलकै नामै राखिएको हुन्छ है, त्यो तरिकाले लाने उहाँले सोच्नुभयो। कृषिमा आधुनिकीकरण जस्तो चाइनामा, कोरियामा, जापानमा, सिङ्गापुरमा प्रयोग गरिन्छ, इन्डोनेसियामा, त्यो खालको एउटा आमूल परिवर्तन, त्यो क्रान्ति ल्याउने योजना। र स्वास्थ्यमा त्यस्तै, अनि सडकमा विशेष गरी सडक नै पहिलो आधार हो विकासको भन्ने गरिन्छ। हामीले पढेको पनि त्यही हो। मैले यो किन भनिरहेको छु भनेपछि सिङ्गापुरलाई सम्झ्यौँ हामीले। सिङ्गापुर विश्वमा सबैभन्दा छिटो 35 वर्षमा विश्वको टप 10 डेभलपमेन्ट कन्ट्रीमा पर्न सफल सिङ्गापुर। त्यहाँको जस्तो ली कुन यू भन्ने त्यहाँको प्राइम मिनिस्टरले जसरी हात लिए आफ्नो देश अगाडि बढाउन, सिङ्गापुर एउटा कङ्गाल भइसकेको र खतम भइसकेको देश 1963मा मलेसियाको प्रान्त मलक्का र जोरबारुसँग सामेल भइसकेको त्यस्तो कमजोर देश जब 1965मा ली कुन युले सिङ्गापुरलाई आफ्नो हातमा लिए अथवा प्राइम मिनिस्टर भए, उनले श्रमबाट नै सिङ्गापुरलाई विकास गरेका हुन्। उनले त्यहाँका जनतालाई चाहिँ रोजीरोटी अथवा घर र घाँस बाँस कपास त्यो चाहिँ गभर्मेन्टले केही रूपमा हेरिदिने, बाँकी उनीहरूलाई श्रम गराउने, देश विकासका लागि, देश उन्नतका लागि कृषि हरेक कुरामा उनले बाटो घाटो सबैमा उनले एउटा श्रम गराए। र विशेष गरी उनले सिङ्गापुरलाई पहिला चाहिँ खुल्ला बन्दरगाहको रूपमा हेरिन्थ्यो सिङ्गापुर, पछि उनले त्यो बन्दरगाहलाई व्यवस्थित रूपमा लगे र उनले सिङ्गापुरलाई यसरी विकास गर्दै गए। श्रमबाट माथि उठेको देश विशेष गरी 1 नम्बर देश हो सिङ्गापुर। त्यसपछि जापान, उत्तर कोरिया, दक्षिण कोरिया, चाइना सबै श्रमबाटै अगाडि बढेका देश हुन्। मान्छेले हर्क साम्पाङले ढुङ्गो उठाउँदै गर्दा है, उसले चाहिँ ढुङ्गो उठाएर देश भन्छ, प्रविधि आइसक्यो भनिरहेको छ। प्रविधि त्यो होइन साथी हो, प्रविधि प्रयोग नगर्ने भने होइन, प्रविधि प्रयोग गरिन्छ, हरेक कुरा हुन्छ, त्यहाँ जेसिबी हुन्छ, एक्जाभेटर हुन्छ है, हरेक कुरा हुन्छ। तर श्रमको मतलब त्यो होइन नि त। श्रमको मतलब तपाईँहरूले बुझ्नु पऱ्यो नि त साथीहरू। हरेक विकासमा श्रमको आवश्यकता छ। त्यो जेसिबीले खन्नु पनि श्रमै हो, तर त्यहाँ फाइदा के हुन्छ भनेपछि मान्छे लागेपछि न्यूनतम खर्चमा विकास हुने भयो र देशलाई त्यो पैसा अन्त खर्च गर्न सकिने भयो है, केही सामग्रीहरू इम्पोर्ट गर्नुपर्ने होला, त्यसमा खर्च गर्न सकिने भयो। त्यसैले हामीले चाहिँ श्रम भन्ने बित्तिकै नयाँ प्रविधिसँग नजोडौँ न। चाइनामा अहिलेसम्म श्रम हुन्छ, चाइना जति अगाडि को छ? सिङ्गापुरमा श्रम हुन्छ, सिङ्गापुरभन्दा अगाडि को छ? उत्तर कोरिया, दक्षिण कोरियाभन्दा अगाडि को छ? हामीले श्रम भन्ने बित्तिकै त्यो ढुङ्गा उठाउने, बाटो गैँतीले खन्ने भन्ने होइन। खनिन्छ, तर त्यो किन खनिन्छ, कुन अवस्थामा खनिन्छ भन्ने कुरो बुझिन्छ। प्रविधि युज गरिन्छ, प्रविधि युज नगरेर मान्छेले सबै गर्ने भन्ने होइन। एक हिसाबले हर्क साम्पाङको भिजन चाहिँ मलाई मन पर्यो। मैले नेपाली कम्युनिस्ट पार्टीको मात्र भने होइन, मलाई जे मनपर्छ नि हर्क साम्पाङको भिजन मलाई मन पर्यो। त्यो भिडियो पनि तपाईँहरूलाई म अन्तिममा राखिदिन्छु। जे श्रमबाट सुरु गरेको देश 35 वर्षमा विश्वको डेभलप कन्ट्री टप 10मा पर्न सफल कन्ट्री सिङ्गापुर बन्यो। त्यस्तै नेपाललाई पनि श्रम गरेर बनाउन सकिन्छ, असम्भव भन्ने छैन। हर्कलाई हाँसे र मजाकमा नलिउँ न साथीहरू है, एकपटक बुझ्ने कुरा एकपटक गहिरिएर बुझौँ, विश्वको इतिहास हेरौँ।
तपाईँको देश बनाउने भिजन के हो? यहाँ जाउँ त ल।
हो, म शिक्षामा परिवर्तन ल्याउँछु ठुलो है। 3 दिन मात्रै स्कुल खोल्ने। मेरो परिभाषामा के छ भने शिक्षा भनेको उत्पादनसँग जोडियो भने मात्रै शिक्षा हो, निर्माणसँग जोडियो भने मात्रै शिक्षा हो, आविष्कारसँग जोडियो भने मात्रै शिक्षा हो। अदरवाइज हामी जे गर्दैछौँ त्यो शिक्षा होइन। आज हामी किताबको ठेली पढ्छौँ, भोक्कै बसिरहेको हुन्छौँ, नाङ्गै कुदिरहेको हुन्छौँ। That is not education. Education भन्ने बित्तिकै कि त उत्पादनसँग जोडिनुपर्छ, कि त निर्माणसँग जोडिनुपर्छ, कि त आविष्कारसँग जोडिनुपर्छ। त्यो खालको शिक्षा हामी लगाउँछौँ, नम्बर 1। 2, हामी कृषिको तपाईँको चाहिँ ठुलो आमूल परिवर्तन कृषिमा ल्याउँछौँ। हामी खेतबारीमा गएर स्टडी गर्छौँ होइन, what is lacking, irrigation lacking हो कि फर्टिलाइजर ल्याकिङ हो कि होइन, जब चाहिँ तपाईँको प्रोडक्सन हुन्छ र त मार्केटिङ ल्याकिङ हो कि बुझ्नु परेन है, त्यहाँ हामी जान्छौँ है। 2 नम्बरमा। 3 नम्बरमा हामी कानुनी उल्झनलाई सुल्झाउँछौँ। कानुनले विकास गर भन्दैन, मैले बारम्बार भनेकै कुरा हो होइन। तपाईँ बाटो बनाउन चाहनुहुन्छ, तपाईँको चाहिँ नि होइन के अरे बाटो बनाउने मन्त्रालयको मन्त्री हुनुभयो, म वन मन्त्री भएँ, मैले तपाईँलाई रोकिदिन्छु।
एउटा रुख काट्नु तपाईँलाई रुख एउटा सानो रुखको काठ काट्नु दिँदै दिन्न म। कताबाट बनाउनुहुन्छ बाटो तपाईँले? उद्योग खोल्दा मुद्दा लागेको सर मलाई यहाँ, उद्योग खोल्दा, फुल रोप्दा, पानी खुवाउँदा मुद्दै मुद्दा लागेको, त्यसको प्रतिवाद गर्दा गर्दा स्पष्टीकरण दिँदा दिँदा हैरान भएको मेयर हो म। भनिसकेपछि विकास गर भन्दो रहेछ यो देशको कानुनले
भनेपछि केही कानुनमा पनि परिवर्तन गर्नु, संशोधन गर्नु पर्यो।
है। कानुनमा त ठुलो परिवर्तनले गर्नुपर्छ, ठुलो परिवर्तन गर्नुपर्छ होइन।
शिक्षा, तपाईँले शिक्षामा परिवर्तन गर्ने या सिपमूलक व्यवहारिक
शिक्षामा परिवर्तन तपाईँको चाहिँ सुन्नु न, त्यस पछाडि तपाईँको कृषिमा ठुलो गर्नुपर्छ, किनभने कृषिलाई नचलाइकन औद्योगिकरणमा देश जाँदैन होइन। आज तपाईँ चाहिँ नि होइन चिनीको व्यापार गर्न चाहनुहुन्छ, उखु हेर्नु पऱ्यो नि त होइन, उखु त किसानले उत्पादन गर्छ होला। ल तपाईँको चाहिँ टेक्सटाइल, तपाईँ फेब्रिकको व्यापार गर्न चाहनुहुन्छ, कम्पनी खोल्न चाहनुहुन्छ, तर कच्चा पदार्थ त कपडाको त फेरि कृषिबाटै आउने होला होइन, खानेकुरा त आइ नै हाल्यो, यावत कुराहरू छन्। त्यसले गर्दाखेरि कृषिलाई नसुधारिकन देशमा तपाईँको औद्योगिकरण हुँदैन होइन। प्रत्येक पालिकामा कम्तीमा एउटा उद्योग खोल्नुपर्छ सर होइन। It depends कहाँनिर हामीले के कच्चा पदार्थ छ त्यसलाई। जस्तै हिमाली भेगमा आउँदा चाहिँ हिमाली जडीबुटीको लागि होला होइन, तपाईँको चाहिँ नि अब जडीबुटीको कारखाना झापामा खोलेर त हुँदैन होइन, कहाँनिर कुन र मटेरियल तपाईँको चाहिँ नि सम्भावना छ त्यो खालको चाहिँ नि गर्नुपर्छ होइन।
त्यो सम्भावना छ।
यी कुराहरू तपाईँको चाहिँ ल्याउनुपर्छ। यस्ता चेन्जेस हामी थुप्रै ल्याउँछौँ।
है। अब ठिक छ, एउटा प्रश्न चाहिँ कहाँ छ भने तपाईँले प्रधानमन्त्री हुने कुराको नै प्रश्न गरौँ अझै पनि, किनभने तपाईँ त दौडमा हिँड्नु भएको छ। यो हिसाबले अब तपाईँले प्रधानमन्त्री बन्ने आधार चाहिँ के हो? तपाईँले अहिले 109 जना उम्मेदवार उठाउनु भएको छैन देशभरिबाट। अब के प्रचण्ड जस्तो जादुई नम्बर ल्याउनुहुन्छ तपाईँले, के बहुमत ल्याउँछु भन्नु पर्यो? समानुपातिक तपाईँको कति आउँछ? अब प्रत्यक्षमा तपाईँले 109 उठाउनु भएको छ, अब के तपाईँले जादु देखाउँछु या प्रचण्डको जस्तो जादु नम्बर आउँछ अनि म प्रधानमन्त्री बन्छु भन्नु पर्यो? कसरी हो त तपाईँ प्रधानमन्त्री बन्ने?
यस्तो छ, के छ भने नेपाली जनताले बुझ्नुपर्छ होइन, नेपाली जनताले भोट हाल्नुहुन्छ, हामी जित्छौँ भन्छ, के छ र त्यो त्यसमा? अब जनताले भोट हाल्नुपर्छ। म चाहिँ किन भन्छु भन्दाखेरि यत्रो मैले भनिराखेको छु होइन, एभ्री मिनट मैले मेसेज दिइराखेको छु होइन, कमेन्ट पनि गर्छन् कति साह्रो लेखेको बोलेको भन्छ होइन। नबोलिकन कसरी थाहा हुन्छ त? जस्तै तपाईँ इन्टरभ्यू लिन आउनुभयो, म बोलिनँ भने के हुन्छ